र हामीले c equal to 60 degree निकाल्नु पर्ने छ भनेपछि कोसाइन ल लगाउने होला। कस सी चाहियो, कस सी भनेको a square plus b square minus c square by twice ab। यो मात्र ल्याउन सकियो यसबाट भने, यसलाई क्यालकुलेसन गरेर यो मात्र ल्याउन सकियो भने, यो पार्ट ल्याउन सकियो भने एन्सर मिल्ने चान्स छ। सो त्योतर्फ यो ए को पावर 4 र बी को पावर 4 र यो ए स्क्वायर बी स्क्वायरलाई मिलाएर मैले यसलाई ए स्क्वायर गरेँ र यो ए स्क्वायर बी स्क्वायरलाई मैले 2a square b square राखेको छु। अहिले यसलाई म भनिदिन्छु के कसो गर्न खोजिरहेको छु भन्ने कुरा। यो बी स्क्वायरलाई यो यहाँनिर आयो, यो यहाँ छँदैछ र हामीसँग यो ए स्क्वायर बी स्क्वायर हुनुपर्ने ठाउँमा 2a square b square भयो। यसलाई मैले minus a square b square गरेँ भने त कुरो सकिहाल्छ। Minus a square b square गरेर ब्यालेन्स गरिदिएँ र यो सीको पावर 4लाई सी स्क्वायरको पनि स्क्वायर गरिदिएँ र बाँकी रहेको कुरालाई बाँकी यति रह्यो, यसलाई मैले यस्तो गरिदिएँ, माइनसमा रहेछ, माइनस 2 अगाडि पछाडि चेन्ज गरेँ, 2a square b square c square equal to 0। अरू केही पनि भएको छैन, ब्यालेन्समा आएको छ। अब मैले यहाँनिर ए स्क्वायर यो हेरौँ त, यति पार्ट है, यति पार्टलाई ए प्लस बीको होल स्क्वायर गर्न पाएँ, किन भन्दा a square plus 2ab plus b square छ र यो पार्टलाई मैले अगाडि ल्याइदिएँ minus twice a square b square र सी स्क्वायरलाई, त्यसपछि यो पार्ट अगाडि राख्छु C square plus whole square, बाँकी रह्यो ए स्क्वायर बी स्क्वायर, यसलाई उतापट्टि लाँदाखेरि plus a square b square हुन पुग्यो। उतापट्टि अर राख्नुपर्ने रहेछ, यहाँ इक्वल टु भएको कारणले गर्दा अर गरौँ। यो मात्र हेऱ्यो भने, यहाँबाट यहाँसम्म मात्र हेऱ्यो भने के छ, a square plus 2ab plus b square छ, फर्मुलामा राख्न मिल्यो। ए को ठाउँमा a square b square minus b को ठाउँमा सी स्क्वायर छ, यसरी आयो। यो ए हो, यो minus b, a minus b, a square minus 2ab plus b square। ल, अनि उतापट्टि ए स्क्वायर बी स्क्वायर छँदैछ, यसलाई मिलाइकन लेख्यो भने के होला भन्दा यो a square b square minus c square by AB को होल स्क्वायर गर्यो भने यतापट्टि 1 मात्र हुने देखियो। यतापट्टि a square b square minus c square by 2ab राख्यो भने यतापट्टि पनि 1/4 राख्नुपर्ने आवश्यकता भयो। 2 स्क्वायर भनेको त 4, यो र 4 4 काट्यो। यसलाई हामीले cos c को स्क्वायर गऱ्यो भने 1/4 र यो cos c राख्यो भने plus minus 1/2, cos c equal to 1/2 र cos c equal to minus 1/2। यहाँबाट cos c equal to cos 60 degree गरेर therefore c equal to 60 degree आयो भने यतापट्टि माइनस 1/2 आएको छ। ल, यो भनेको cos c भइहाल्यो, यो भनेको cos 120 degree हुन्छ, therefore c equal to 120 degree। यसरी गर्न मिल्यो है त, यस्तो गाह्रो छैन। यो 9 नम्बरको क्वेसन छ। यसमा हामीले p square q square र आर स्क्वायरलाई एपीमा छ भनेर प्रुभ गर्नुपर्नेछ, अर्थमेटिक प्रोग्रेसनमा प्रुभ गर्नुपर्नेछ।
अर्थमेटिक प्रोग्रेसनमा छ P square Q square R square भनेर भनौँ भने हामीले के गर्नुपर्छ, Q square equal to P square plus R square by 2 prove गर्नुपर्छ भन्ने कुरा बुझौँ। यसको निमित्त डाइरेक्ट क्रस मल्टिप्लाई गर्ने sine P sine Q minus R, यता पनि साइन are र साइन पी माइनस क्यू, र यो साइन पीमा साइन क्यू प्लस are राख्न मिल्छ, किन भन्दा P plus Q plus R सबै एङ्गलहरूको सम गऱ्यो भने 180 हुन्छ। मलाई पी मात्र चाहिएको छ भने pi minus Q plus R गर्न मिल्यो। दुईतर्फै जे चाहिएछ साइन चाहिएछ, sine P sine pi minus Q plus R गर्न मिल्यो। यो साइन 180 माइनस थिटा भनेको साइन थिटा हो, त्यही भएर सिमिलरली यस्तै गरी उतापट्टि पनि गर्न मिल्ने हुन्छ, त्यसलाई गर्ने है। साइन आरको ठाउँमा पी र क्यू छैन, त्यही भएर साइन सेम अघिको जस्तै गरी गर्न मिल्यो। यो साइन पी माइनस क्यू। अब यहाँनिर के आएको छ भन्दा हामीसँग अब यहाँनिर हामीसँग A plus B A minus B A plus B A minus B A plus B A minus B A square minus B square formula जस्तै भयो। Sine square Q minus sine square R, यता पनि sine square P minus sine square Q। यो sine square Q sine square Q यता आउँदाखेरि 2 साइन स्क्वायर क्यू भयो भने यो उता जाँदाखेरि sine square P plus R उता जाँदाखेरि साइन स्क्वायर are भयो, प्लस माइनस थियो पोजिटिभ भयो। अब त्यो साइन ल लगाइदिउँ न है, P by sine P Q by sine Q र are by sine are वाला फर्मुला छ। यो फर्मुला हामीले युज गर्न पाउँछौँ। अब यो फर्मुला युज गरिसकेपछि हाम्रो एन्सर सकिसकेको छ है। अब चाहिँ गाह्रो छैन, यसलाई चाहिँ काम गर्ने है। यो भनेको त 2r हो नि हैन, भनेपछि साइन स्क्वायर पी को ठाउँमा के गर्नु लेख्न पाएँ त मैले भन्दा P square by 4r square, यसमा चाहिँ सरी क्यू स्क्वायर गर्नुपर्ने थियो। यो भनेको P square by 4r square, यो भनेको r square by 4r square गर्न पाइयो है। सबबाट 4r square cut भएर 2q square equal to P square plus R square आएको छ। Therefore Q square equal to P square plus R square by 2 भयो। This implies P square Q square R square are in arithmetic progression कुरा प्रुभ भयो है। यो कुरा कन्फ्युजन छ भने P by sine P equal to 2r भयो, P by 2r equal to sine P भयो, स्मल पी हो यो, यतापट्टि क्यापिटल पी छ भने त्यस्तै गरी अरूमा पनि त्यो साइन पीको ठाउँमा पी बाई 2r लेख्नु पऱ्यो, स्क्वायर भएको कारणले गर्दा P square by 4r square। त्यस्तै गरी यसमा र यसमा आएको हो, यो कुरा पनि प्रुभ भएको छ। ल अब अर्को क्वेसन लेखिदिउँ। अर्को क्वेसन चाहिँ 11 नम्बर क्वेसन यस्तो छ। 11 नम्बरले के भन्छ भन्दा 10मा पनि अर्को क्वेसन रहेछ। 10को क्वेसन नै यस्तै गरी गर्न मिल्छ है। 10 नम्बर हेरौँ न पहिला, अनि 11 गरौँला।
यसलाई पनि sine A minus B by sine A plus B equal to A square minus B square A square plus B square देखियो। यसलाई त्यही हामीले यहाँभन्दा पहिलो पार्ट सेकेन्ड पार्टतर्फ नि यस्तो गरेका थियौँ। यही साइन ए प्लस बीले तल र माथि मल्टिप्लाई गरिदिन्छु है। अनि A plus B A minus B वाला फर्मुला लाउन मिल्यो। ल माथि चाहिँ A plus B A minus B छ नि, त्यही भएर sine square A minus sine square B गर्न मिल्यो भने यहाँ चाहिँ sine square A plus B राख्न मिल्यो। यो A square minus B square by A square B square छ। अब सरासर साइन ल लगाउने हो। साइन लमा साइन ए भनेको त ए बाई टु are हो। अब स्क्वायर भएको कारणले गर्दा ए बाई फोर are square भयो। साइन बी भनेको A by sorry B by two R हो। बी स्क्वायर भएको कारणले गर्दाखेरि B square by four R square आयो। र यो साइन स्क्वायर ए प्लस बीलाई साइन स्क्वायर सी लेख्न मिल्छ है। यो साइन स्क्वायर सी भन्नु र sine square A plus B भनेको एउटै हो। कसरी आएको भन्दा A plus B plus C equal to pi, C equal to pi minus A plus B। धेरैचोटि भनेको छु, sine C equal to sine pi minus A plus B गर्न मिल्यो। साइन 180 माइनस थिटा भनेको sine theta, sine A plus बीको ठाउँमा साइन सी लेख्न मिल्यो। अब उतापट्टि त केही पनि चेन्ज भएको छैन। अब यो यसलाई यस्तो गरौँ न, 1 by four R square यसरी आयो र A square minus B square छँदैछ। साइन स्क्वायरलाई पनि C square by sine ल लगाउँदा यस्तो भयो। अब काटकुट पारौँ, त्यस पछाडि हाम्रो एन्सर यो four R square four R square cut हुने भयो। अब हामीले क्रस मल्टिप्लाई गर्ने काम मात्र बाँकी छ। A square minus B square A square plus B square C square A square minus B square भयो। ल त अब यसलाई मल्टिप्लाई गर्न भन्दा पनि यतापट्टि ल्याएर कमन लियो भने सजिलो हुन्छ जस्तो लाग्यो मलाई। दुईतर्फै यो कसै कसैले काट्छन् यहाँ इक्जाममा, यो र यो काटिदियो भने एउटा पार्ट चाहिँ आउँदैन प्रुभ गर्नुपर्ने कुरा, यसरी काट्नु भएन। अब यसबाट A square minus B square दुइटैबाट common आयो भने अगाडि ए स्क्वायर प्लस पछाडि B square minus C square बच्यो है। यसलाई स्मल ब्राकेट लेखे पनि भयो, इक्वल टु 0। हेरौँ त यी दुईटाबाट A square minus B square बाहिर कमन आयो, अगाडि यति बाँकी पछाडि यति बाँकी। अब आइदर अर गऱ्यो भने A square minus B square equal to 0, A square equal to B square, A equal to B भयो है। ल यो चाहिँ आइसोसेलेस ट्रायङ्गल चाहिँ भइहाल्यो। अब राइट एङ्गल पनि देखाउनु पर्ने छ होला सायद। अरमा जाउँ त A square plus B square minus C square equal to 0। यसले के इम्प्लाइज गर्यो? C square equal to A square plus B square. Right angle पनि आयो, यतापट्टि दुईटा साइड पनि इक्वल टु छन्। हामीलाई प्रुभ गर्न भनेको कुरा प्रुभ भएको छ। आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल भनेको रहेछ, ट्याक्क मिल्यो, दुईटा साइड पनि इक्वल टु छ, पाइथागोरस थ्योरम पनि मिट गरेको छ।